चैत 23 गते प्रदेश 1 को मोरङ र झापामा चट्याङ लागेर 2 जनाको ज्यान गयो। गाईबस्तु घर लैजाने क्रममा चट्याङ लागेर मोरङको बुढीगङ्गा गाउँपालिका 3 की 10 वर्षीया आराधना राजवंशी र झापाको मेचीनगर नगरपालिका 15 ज्यामिरगढीका 40 वर्षीय प्रकाश राउतको मृत्यु भयो। यो त पछिल्लो उदाहरण मात्रै हो। पछिल्लो एक महिनामा 7 जनाको ज्यान गइसकेको छ भने 55 जना चट्याङ लागेर घाइते भएका गृह मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो एक वर्षमा 75 जनाले ज्यान गुमाएका छन् भने 383 जना घाइते भए। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चट्याङबाट हुने क्षति न्यूनीकरणका लागि घरभित्र र घर बाहिर रहँदा फरक फरक उपाय अपनाउन सकिन्छ। तपाईँ पनि यी उपाय ध्यान दिएर हेर्नुहोस् र सम्भावित जोखिमबाट बच्नुहोस्। अग्लो र एक्लो रुखमा ओत नलाग्ने, पौडी खेल्ने, माछा मार्ने र ऱ्याफ्टिङ गर्ने काम नगर्ने, खुल्ला मैदानमा नरहने, धातुको तारबार नजिक नबस्ने, मैदानमा लमतन्न परेर नसुत्ने वा नखेल्ने, समूह वा झुन्ड तथा मेला, हाटबजार वा महोत्सवमा नरहने, फुटबल, क्रिकेट, गल्फ जस्ता खेल तुरुन्त बन्द गर्ने, गाईबस्तुलाई सुरक्षित स्थानतर्फ लैजाने, जङ्गलमा भए ससाना रुखको बीचमा बस्ने, पक्की घर वा गाडीभित्र भए झ्याल ढोका बन्द गरेर बस्ने, नजिकै हाई भोल्टेज तार भएमा दुईवटा खम्बाको बीचमा ओत लाग्ने, केही गरी खुल्ला मैदानमा भए दुई घुँडा बीच टाउको लुकाई टुक्रुक्क बस्ने। यी त भए चट्याङबाट बच्न घर बाहिर हुँदा अपनाउने उपाय। घरभित्र हुँदा पनि चट्याङबाट बच्न सकिने उपाय छन्। विद्युतीय सामग्री जस्तै टिभी, कम्प्युटर, फ्रिज प्रयोग नगर्ने, तारसहितको टेलिफोन प्रयोग गरी कुरा नगर्ने, घर बाहिर ननिस्किने, धारामा नुहाउने, लुगा धुने, भाँडा माझ्ने काम नगर्ने, विद्युतीय सामग्री जस्तै टिभी, कम्प्युटर, फ्रिज नजिक नबस्ने, अत्यावश्यक अवस्थामा मात्रै मोबाइल वा कर्डलेस प्रयोग गर्ने, झ्याल ढोका बन्द गरी घरको भित्तादेखि टाढै बस्ने, नुहाउनै पर्ने र कपडा धुनै पर्ने भए बाल्टिनको पानी प्रयोग गर्ने, केबुल तथा एन्टेनाको तार उपकरणबाट छुटाउने, विद्युतीय सामग्रीका तार प्लगबाट छुटाउने। चट्याङ प्राकृतिक प्रक्रिया हो। यसलाई रोक्न नसके पनि यसबाट हुने क्षति न्यूनीकरण चाहिँ गर्न सकिन्छ। यसका लागि सावधानीको खाँचो हुन्छ। Bureau report, Himalaya television.